आदरणीय दर्शकवृन्द, लोकान्तर.कमको चुनाव विशेष छोटो कुराकानीमा यहाँलाई स्वागत गर्छु। आज हामीसँग नेपाली कङ्ग्रेसका तर्फबाट रसुवामा प्रतिनिधि सभा सदस्यका उम्मेदवार मोहन आचार्य हुनुहुन्छ। मोहन सर, यहाँलाई स्वागत छ लोकान्तरको छोटो कुराकानीमा।
नमस्कार, धन्यवाद।
हजुर चाहिँ एकजना यस्तो भाग्यमानी उम्मेदवार पनि हुनुहुन्छ जो तेस्रो पटक एउटै क्षेत्रमा जनताको घर दैलोमा गइराख्नु भएको छ होइन। एउटा चाहिँ दोस्रो कार्यकाल यहाँले पुरा गर्न पाउनु भएन, अहिले के एजेन्डा लिएर जनताकोमा गइराख्नु भएको छ हजुर?
अहिले स्वाभाविक रूपले भदौ 23 र 24 पछिको आन्दोलन पश्चात हिजोको नेपाल र हिजोको रसुवा र आजको रसुवा, हिजोको रसुवामा धेरै फरक छ।
हजुर।
धेरै विषयहरू कस्तो अहिले समय भने विकासलाई केलाई रूपमा लिने भन्ने कुरा एउटा पूर्वाधार विकासको कुरा हो।
हजुर।
हामी के गर्न नेपाली कङ्ग्रेस रसुवा र देशभरिका नेपाली कङ्ग्रेस साथीहरू चाहिँ पूर्वाधार विकास मात्र सबै कुरा विकासको मानक होइन भन्ने हेतुका साथ हाम्रो अहिले प्रतिज्ञा पत्रमा आएको कुराहरू पूर्वाधारहरू विकास गर्दै स्वरोजगार तयार गर्न आम जनताहरूलाई आग्रह गर्दै हिँडेका छौँ।
हजुर। हजुर।
रसुवा जिल्ला धेरै क्षेत्रमा प्राकृतिक सम्पदाले भरिपूर्ण भएको देश जिल्ला हो।
ओके।
यसमा तपाईँ उत्तरगया धामदेखि लिएर गएर गोसाइकुण्ड पवित्र स्थल, पार्वती कुण्ड धार्मिक स्थलले धार्मिक हिसाबले रसुवा जिल्लाको धेरै ठुलो महिमा छ, महत्त्वपूर्ण छ।
पक्कै पनि।
पर्यटन क्षेत्रमा गएर लाङटाङ, तपाईँको सेन्जेन भ्याली, तपाईँको चाहिँ धेरै ठाउँ यस्ता ठाउँहरू हामीहरूसँग छन्। त्यसले गर्दा हामी आम जनतालाई पूर्वाधार विकास गर्दै यो प्राकृतिक स्रोत साधनलाई कति अत्युत्तम उपयोग गर्न सक्छौँ, यो कुराहरू हामी हरेक नागरिकमा हरेक समाजमा गएर उहाँहरूलाई चाहिँ बुझाउने कोसिसहरू गर्दै गएका छौँ र यसले कति लाभ उहाँले प्राप्त गर्न सक्नुहुन्छ। भोलिका दिनहरूमा हामी सङ्घ, प्रदेश, पालिका यो तिन सङ्घीयता आइसकेपछि यो तिनै तहको साथीहरूसँग जोड्दै यो अभियानमा लागेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जस्तो कि अहिले तपाईँ घर दैलो सुरु गरिसक्नु भएको छ होइन, जनताको घर घरमा पुगिराख्नु भएको छ, उहाँहरूको प्रतिक्रिया के छ र अर्को चाहिँ जनताको मुख्य अपेक्षा के रहेछ अहिले?
होइन, मैले आम पब्लिकको धेरै इच्छा महत्त्व भन्दा नि विकास पूर्वाधारको विषय नै उहाँहरूको मूल विषय हो। सामाजिक सञ्जालहरू, के अरे सडक सञ्जालहरू चाहिँ त्यो चाहिँ बाह्रै महिना चल्ने टाइपको व्यवस्थित टाइपको सडक सञ्जालहरू बनोस् भन्ने चाहिँ उहाँहरूको माग छ।
पक्कै पनि। हजुर।
नेपालको अर्थतन्त्रको साइजलाई हेर्दै गरेर हामीले कति अत्युत्तम प्राप्त गर्न सक्छौँ, दिलाउन सक्छौँ, यो अभियानमा हामी लागेका छौँ। आउने दिनहरूमा धेरै भूभागहरू चाहिँ रसुवा जिल्लाको सडक सञ्जालहरू चाहिँ व्यवस्थित सडक सञ्जाल हुन्छन् भने म पूर्ण रसुवाले दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु।
जस्तै तपाईँ दुईवटा कार्यकाल गरेर लगभग 8 वर्ष चाहिँ यो क्षेत्रको प्रतिनिधि रहनुभयो होइन, दोस्रो कार्यकाल पुरा हुन पाएन, पहिलो कार्यकाल पुरा गर्नुभएछ। 8 वर्षमा हजुरले यो क्षेत्रमा गर्नुभएका खास खास काम चाहिँ पूर्वाधारको सवालमा अरू होस् होइन, रसुवाको समग्र हितको विषयमा चाहिँ के के काम गर्नुभयो यो बिचमा?
रसुवाको खास हामीले चाहिँ हिजो 74 सालमा हुँदै गर्दा धेरै भूभागहरूमा सडक सञ्जालहरू थिएन। सडक सञ्जालहरू विभिन्न माध्यम हाम्रो सङ्घीयता भइसके पश्चात यो सडक सञ्जाललाई व्यवस्थित गर्ने अभियानमा हामी धेरै लाग्यौँ। सबभन्दा धेरै हाम्रो रसुवा जिल्लाको पिछडिएको ठाउँ भनेको तत्कालीन अवस्थामा नौकुण्ड र आमाछेदुङ्ग थियो।
हजुर।
तपाईँको उत्तरगया, कालिका र गोसाइकुण्ड राष्ट्रिय राजमार्गमा पहिले नै कनेक्ट भइसकेको स्थान हो।
हजुर। हजुर।
र कतिपय पासाङ लामो हाइवेमा चाहिँ माथिल्लो बेल्टमा स्पेसली हिमाली क्षेत्रतिर सडकहरूको अवस्था एकदम नाजुकै थियो। तपाईँको चाहिँ काले पत्रे गर्ने, एक वर्ष नटिक्ने, फेरि बिग्रिने थियो। म आइसके पश्चात मैले यो कङ्क्रिट रिजिड पेमेन्टको सुरुवात गराएँ। अहिले तपाईँ मजाले धुन्चेसम्म जाँदाखेरि धेरै भूभागहरू कङ्क्रिट को रिजिड पेमेन्ट गरेको, ढलान गरेको बाटोहरू तपाईँले पाउनुहुन्छ।
पक्कै पनि हामी आइरहेको थियौँ, देखिन्छ यो।
होइन, यो खास मूलत मैले सुरुवात गराएको थिएँ।
हजुर।
म एउटा यो विषयको चाहिँ विद्यार्थी पनि भएर पहाडी क्षेत्रमा जहिले पनि म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई नै आग्रह गर्न चाहन्छु, पहाडी क्षेत्रमा जहाँ चिसो बढी हुन्छ, सेपिलो ठाउँ हुन्छ र अनि सबभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि नेपालको लोकल मेटल युज गरेर बनाउने चिज हुनाले हामीले यो पैसा धेरै इन्भेस्टमेन्ट बाहिर पनि जाँदैन। सिमेन्ट यहीँ पाइन्छ, गिटीबाला यहीँ पाइन्छ, थोरै नोमिनल रेन्फोर्समेन्ट लाग्ने हो।
हजुर। हजुर।
त्यसले गर्दा जति खर्च गरे पनि नेपालभित्र नै रहन्छ भन्ने कुरा पनि यसले चाहिँ एउटा हामीलाई शिक्षा दिन्छ जस्तो मलाई लाग्छ।
हजुर।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अर्को चाहिँ यो हाम्रो क्षेत्र जुन रसुवा छ, यसमा चाहिँ एउटा नेपाल र चीन जोड्ने एउटा प्रमुख नाका केरुङ छ। पछिल्लो समय केरुङले चाहिँ एक ढङ्गको जुन प्राकृतिक विपत्तिको सामना गर्यो, त्यसपछि अहिले पनि त्यति धेरै चाहिँ यसको कनेक्टिभिटी सजिलो नभइरहेको अवस्थामा केरुङको सन्दर्भमा हजुरको के छ आगामी योजना?
होइन, तपाईँको जसरी पहिला अस्ति गएको बर्खामा बाढी गयो, बाढी गएपछि त्यो दिन म त्यही राति नै पुगिसकेको थिएँ। अवस्था एकदम नाजुक थियो, स्थानीय साथीहरू डराउनु भएको थियो, त्यो मैले पनि अनुभूत गरेँ।
हजुर हजुर
त्यो भए पश्चात मैले आफ्नो नेपाल सरकारको निकायको सबै ठाउँहरूमा घचघचाउने जिम्मेवारी प्रमुख जिल्ला अधिकारीदेखि सबै सुरक्षा निकायको प्रमुख लगायत सबैजना टिम मिलेर हामीले के अरे तपाईँको जुन ठाउँमा छलफल गर्नुपर्ने थियो, जुन ठाउँमा चाहिँ हामीले विदेशी क्षेत्रहरूमा कनेक्ट गर्नुपर्ने थियो, छलफल गरिसक्नुपर्ने थियो, त्यो ठाउँमा कुरा गरेर आज पुल बनेको अवस्था छ। केरुङको मितेरी पुल चाहिँ अहिले पुल सञ्चालन भएको छ।
हजुर
सँगसँगै के पनि छ भन्दाखेरि स्याब्रुबेसदेखि टिमुरेको क्षेत्र बाढीले सबै ठाउँहरू वासआउट गरेर लिएर गएको थियो। अहिले एटलिस्ट हामीले त्यहाँ चाहिँ ट्र्याक खोलेर गाडीहरू सरल रूपले आवाजात गर्न सक्ने अवस्था बनाएका छौँ। र त्यो मित्र राष्ट्र चिनले चाहिँ ग्रान्टमा बनाइदिने भएको हुनाले अहिले चिनिया कम्पनीहरू आएर बसेर काम सुरुवाती चरणमा कामहरू भएको छन्।
हजुर हजुर।
सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ चाहिँ के छ भने लामो समयदेखि हाम्रो भन्सार कार्यालय बनेको छैन। त्यो चाहिँ हामीले चाँडैभन्दा चाँडै बनाउनको लागि मैले सम्बन्धित निकायलाई पहल पनि गरेको छु, आग्रह गरेको पनि छु र निर्माण व्यवसायलाई छिटोभन्दा छिटो काम गर्नलाई आग्रह पनि गरेको छु। त्यो बनिसकेपछि चाहिँ हाम्रो अझ यो केरुङको नाका र रसगढीको नाकाले चाहिँ अझ पूर्ण रूपमा स्वरूप पाउँछ भन्ने मेरो विश्वास छ।
जस्तै कि अहिले कङ्ग्रेसको नेतृत्व परिवर्तन भएको छ होइन, युवा चाहिँ सभापति आउनुभएको छ, त्यो कुराले हजुरलाई चुनावी अभियानमा कति सपोर्ट पुगेको छ, के भन्नुहुन्छ मतदाताहरू यो सन्दर्भमा?
होइन, स्वाभाविक रूपले विशेष अधिवेशन वास्तवमा नेपाली कङ्ग्रेस मात्र विशेष अधिवेशन थिएन। यो पुरानो राजनीतिक दलहरूलाई आम युवा जमातले, युवा पङ्क्तिहरूले सोच्ने भावनाहरू विशेष अधिवेशनपछि पूर्ण रूपले परिवर्तन भएको अवस्था छ। कि नेपाली कङ्ग्रेसको विशेष अधिवेशनबाट आउनुभएको नेतृत्व गगन कुमार थापा, आदरणीय सदस्य सभापति गगन कुमार थापा आइसकेपछि उहाँ समकालीन राजनीतिक अवस्थामा म दावाका साथ भन्न सक्छु, उहाँ सुझबुझ भएको, अनुभव भएको हाम्रो नेतृत्व, उहाँले हरेक क्षेत्रको राम्रो गहिरो अध्ययन गर्नुभएको छ।
हजुर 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 हजुर
फलस्वरूप हाम्रो भिजन 10 अनुसार पनि हाम्रा केही पार्टीका भिजन 10 पनि आएका छन्, जुन चाहिँ जन्मदेखि मृत्युसम्मको योजनासहित आएको छ।
हजुर
भनेपछि होलिस्टिक रूपमा चाहिँ धेरै कुरा बुझ्न सकिन्छ। सँगसँगै अर्को कुरा सबभन्दा विश्वास, जनताले विश्वास गर्ने भने नेपाली कङ्ग्रेसको यसपालि प्रतिज्ञा पत्र आएको छ, होइन?
हजुर
त्यो 5 वर्षमा हरेक वर्षमा चाहिँ मार्क दिने खालका योजनाहरूसहित हामीले आएका छौँ।
हो हो।
कसरी आर्थिक तपाईँको चाहिँ आकारहरू बढाउने, तपाईँको अर्थतन्त्रलाई कसरी बढाउने, चलायमान बनाउने, कसरी आकार ठुलो बनाउने, जुन आकार ठुलो बनाएर सामरिक सुरक्षा चिजहरूलाई चाहिँ राज्यले जुन स्वामित्व लिन पर्ने छ, संविधानमा जारी गरेका कुरा छन्, शिक्षा स्वास्थ्यको विषयहरू पूर्ण रूपले नेपाल सरकारको जिम्मेवारी हुनुपर्ने भन्ने छ। यो विषयलाई नै मूल रूपले राखेका छौँ। र सँगसँगै अर्को के छ भने रोजगारीको कुराहरू, अवसर कसरी प्राप्त गर्ने, जुन यो तिनवटा कुराहरू एकदम, त्यसपछि अरू धेरै कुराहरू छन् जुन जनतासँग धेरै सरोकार राख्ने विषय, शिक्षा, स्वास्थ्य र तपाईँको रोजगारीका विषयहरू, जसले गर्दा विदेश पलायन हुने नेपालीहरूलाई, युवा जमातहरूलाई यहाँ र नेपालमा चाहिँ एउटा भविष्य देख्न सकुन्, सपना देख्न सकुन् भन्ने चाहिँ हामीले योजनाको साथ आएका छौँ। हाम्रो प्रतिज्ञा पत्रमा त्यो सबै कुराहरू उल्लेखित छन्। त्यसले गर्दा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न आग्रह गर्न चाहन्छु भने, तपाईँहरूले विश्वास गर्नुभएको लामो समयदेखि नेपाली जनताको लागि साथ दिँदै अप्ठ्यारा सजिला अप्ठ्याराहरूमा साथ बस्दै आएको यो धेरै विश्वासिलो पार्टी नेपाली कङ्ग्रेस, जुन नेपाली कङ्ग्रेसले 2030 सालमा स्थापना कालदेखि आफ्नो विचारहरू राख्दै आउँदै त्यो मध्येमा वाक स्वतन्त्रताको कुरा थियो, जुन कुरा 82 सालको जेनजी आन्दोलनको बेलामा पनि यही नै साबित रह्यो होइन। त्यसले गर्दा नेपाली कङ्ग्रेस जस्तो विश्वासिलो पार्टीलाई फेरि पुनः विश्वास गर्दै नवीन नेपाल बनाउने यात्रामा चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पूर्वाग्रह नराखिकन नेपाली कङ्ग्रेसले लिएर आएको प्रतिज्ञा पत्र भिजन 10लाई गहिरो अध्ययन गरेर हाम्रो नयाँ नेतृत्व नयाँ टिमलाई विश्वास गरेर मत जाहेर गरिदिनु हुन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न पनि चाहन्छु।
अन्त्यमा चाहिँ हजुरको यसपटक मुख्य प्रतिस्पर्धी को हो रसुवाको सवालमा?
यस्तो छ, यो जनता जनार्दनले डिसिसन गर्ने कुरा उहाँहरूलाई नै छोडिदिउँ।
हजुर, हुन्छ, शुभकामना छ यहाँलाई।
Thank you very much.
हस्।